Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2068 साल जेठ 29 गते आइतबार, ज्येष्ठ शुक्ल एकादशी तिथि तदनुसार जुन 12 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले शान्ति प्रक्रिया पूरा नभए आन्दोलन वा निर्वाचन, माओवादीमा चरम गुटबन्दी, सम्पत्ति शुद्धिकरणमा नेपाली प्रतिबद्धता पूरा भएनन् लगायत अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। शान्ति प्रक्रिया पूरा नभए आन्दोलन वा निर्वाचन शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, कांग्रेसले भदौ 14 भित्र शान्ति प्रक्रिया पूरा हुनेमा आशंका व्यक्त गर्दै आन्दोलन वा निर्वाचनमा जान तयार रहन जिल्ला सभापतिहरूलाई निर्देशन दिएको छ। शनिबार धुलीखेलमा सुरु कांग्रेस जिल्ला सभापति र केन्द्रीय समितिको संयुक्त भेलामा पार्टी शीर्ष नेताहरूले यस्तो निर्देशन दिएका हुन्। सभापति सुशील कोइरालाले शान्ति प्रक्रिया र संविधान निर्माणमा कांग्रेसले दिनुपर्ने केही पनि बाँकी नराखेको बताउँदै अबको राजनीति माओवादीमा निर्भर रहेको बताए। कांग्रेसले माओवादीलाई दिनुपर्ने केही बाँकी राखेको छैन। कोइरालाले भेलामा भने 3 महिनाभित्र माओवादीले प्रतिबद्धता पूरा नगरे हामी लोकतान्त्रिक विधि अनुसार आन्दोलन वा निर्वाचनमा जानुको विकल्प छैन भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बाटो हराउँदा दुई साता जंगलमै, महासंघ देशव्यापी आन्दोलनमा र दाहाल र वैद्यका छुट्टा छुट्टै भेला शीर्षकका समाचारहरू नागरिक दैनिकले प्रमुखताका साथ छापेको छ। माओवादीमा चरम गुटबन्दी शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, माओवादी अध्यक्ष पुष्पकमल दाहाल, उपाध्यक्ष द्वय मोहन वैद्य र बाबुराम भट्टराई बीच चरम गुटबन्दी देखिएको छ। वैद्य पक्षले दाहाललाई राष्ट्रिय आत्मसमर्पणवादी लगायत 18 बुँदे आरोप लगाई देशभर छुट्टै भेला गरेको छ। भट्टराई पक्षले पनि आफ्नो अस्तित्व बढाउन अलग्गै अभियानलाई निरन्तरता दिएका छन्। शनिबार राजधानीमा संस्थापन र वैद्य पक्षका छुट्टा छुट्टै भेला भए। संस्थापन पक्षले ललितपुरको कृषि विभागको हल र बालकुमारी खन्ना गार्मेन्टमा भेला गरिएको थियो भने वैद्य पक्षले स्वयम्भू स्थित आनन्दकोटी विद्यालयमा समर्थकहरू बोलाएको थियो भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा कांग्रेसको निर्देशन आन्दोलन वा चुनाव र लाला बाला सहित गुहार माग्दै शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। अधिकृतका पत्नीहरूले पूर्व महानिरीक्षक राणालाई घेरे शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, सुडान घोटाला प्रकरणका प्रमुख योजनाकार तत्कालीन प्रहरी महानिरीक्षक ओम विक्रम राणालाई शनिबार उक्त काण्डमा सामेल भएको आरोपमा मुद्दा चलाइएका प्रहरी अधिकृतका पत्नीहरूले भेटेर एपीसी खरिद काण्डमा पैसा खाने को को हो भन्दै च्याकच्याक्ती पारे। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एपीसी खरिदका लागि तत्कालीन प्रहरी महानिरीक्षक राणाको निर्देशन तथा दबावमा हस्ताक्षर गर्ने अधिकृतहरूलाई मुद्दा चलाएपछि ती अधिकृतहरूका करिब 1.5 दर्जन पत्नीहरू शनिबार राणा निवास ढोलाहिटी पुगेका थिए। आरोपितका पत्नीहरूले पैसा कसले खाएका हुन्, ती मानिसको नाम चाहियो, होइन भने हाम्रा श्रीमानहरूलाई तपाईले किन फसाउनुभयो भनी प्रति प्रश्न गरेका थिए। सो अवसरमा राणा नाजवाफ भएको बताइएको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सुनका लागि बागमतीमा डुबुल्की र कांग्रेसको राष्ट्रिय भेला सुरु, 3 महिनामा संविधान नबने चुनावमा जान तयार शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। बंगलादेशमा नेपाली विद्यार्थीबीच झडप, 3 गम्भीर शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, एमबीबीएस पढ्न बंगलादेशमा रहेका नेपाली विद्यार्थीबीच झडप हुँदा 15 जना घाइते भएका छन्। गम्भीर 3 को आईसीयूमा उपचार भइरहेको छ। चटगाउँ स्थित युनिभर्सिटी अफ साइन्स एन्ड टेक्नोलोजीका विद्यार्थीले प्र्याक्टिकलको फाइल बुझाउँदा लाइनमा ठेलाठेल भएपछि शुक्रबार दिउँसो सामान्य विवाद भएको थियो। तर त्यही विवादका बहानामा राति आफूहरूमाथि होस्टेलमाथि आक्रमण भएको घाइतेहरूले बताएका छन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले आन्दोलन तय गर्न नेतृत्वलाई कांग्रेस जिल्ला सभापतिहरूको आग्रह शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ। सम्पत्ति शुद्धिकरणमा नेपालका प्रतिबद्धता पूरा भएनन्, नकारात्मक सूचीमा पर्ने खतरा शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, सम्पत्ति शुद्धिकरण निवारणमा नेपालले जनाएका प्रतिबद्धता थपिएको समयमा पनि पूरा नहुँदा वित्तीय कारोबारका दृष्टिले अन्तर्राष्ट्रिय रूपमा नेपाललाई नकारात्मक सूचीमा राख्ने जोखिम बढेको छ। नेपालले गरेका प्रतिबद्धताहरूमध्ये संयुक्त राष्ट्रसङ्घले जारी गरेका सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी महासन्धि र अभिसन्धि अनुमोदन तथा अन्य कानून निर्माणको पहिलो शर्त पनि पूरा हुन सकेको छैन भनी कारोबार दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले नेतृत्व विरुद्ध रणनीति बनाउँदै असन्तुष्ट पक्ष शीर्षकका समाचारहरू कारोबार दैनिकले प्रकाशित गरेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.